Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
श्रीमतीले पाउने अधिकार दिन तपाईँलाई गाह्रो लाग्यो, त्यही श्रीमतीलाई मार्ने योजना बनाउन सजिलो लाग्यो होइन सर तपाईँलाई? ल हिँड्नुहोस्।
सर, मेरो शारीरिक अवस्था र मानसिक अवस्था नै ठिक छैन। मैले बेहोसीमा बोलेको कुरा तपाईँहरूसम्म पुऱ्याइन्छ। विश्वास गर्नुहोस्, मेरो केही पनि गल्ती छैन सर।
हो हजुर, मेरो छोराको दिमागी हालत ठिक छैन अहिले। यस्तो अवस्थामा यसले के के बोल्यो बोल्यो, यो सबै यसले फसाउनलाई गरेकी हो।
हो असै साहब, उहाँको मेन्टल स्ट्याटस नै ठिक छैन। उहाँलाई छोडिदिनुहोस्। हाम्रो परिवारलाई फसाउनको लागि यहाँ के के षड्यन्त्र हुँदैछ।
हो, अब त्यो मेन्टल स्ट्याटस हो कि स्ट्याटस ठिक छ कि छैन भन्ने कुरो त उहाँहरूले लएसी सबै गरिहाल्नुहुन्छ, पत्तो लगाइहाल्नुहुन्छ। तपाईँलाई के को टाउको दुखाइ भनेको? तपाईँ चिन्ता नगरी बस्नु न। अब उहाँहरू यहाँसम्म आइसकेपछि मुन्छे नली त जानुहुन्न। अब सबै कुरोको छिनोफानो चौकिया गएपछि हुन्छ। त्यही भएर धेरै बचाउनतिर नलाग्नुहोस्। यो झुटो जति नै बोले पनि सत्यले नै जित्छ का। सत्य कुरो उहाँहरूलाई थाहा भइसकेको छ, त्यसैले मुखलाई दुःख नदिऊ। ल साई साहब, अब कुरो के हो भन्ने कुरा मैले प्रमाणसहित छर्लङ्ग पारिदिइसकेकी नै छु के रे। लु अब उहाँ जतिको अपराध गर्ने योजना बनाउनेहरूले अब के के सजाय भोग्नुपर्ने हो, तपाईँहरूका कानुन के के छ त्यो अनुसार सजाय दिनु होला हजुर।
तपाईँ ढुक्क हुनुहोस्, दोषीलाई हामी सजाय दिएरै छोड्छौँ।
होइन हजुर, मेरो छोरो दोषी होइन, दोषी त उयो हो। यो मेरो छोरो निर्दोष छ। मेरो छोरालाई फसाउनको लागि यो सब गरेको यसले। आफ्नै श्रीमानलाई फसाउनको लागि कुनै कसुर छोडिन यसले।
ए प्रभु, फसा हो कि मलाई फसाउन खोज्या हो कि मैले फसाउन खोज्या हो कि, यो सबै कुरो उहाँहरूले बुझिसक्नुभयो। को बोल्या, कसरी बोल्या, कुन फोन नम्बरबाट बोल्या, कसको नाममा भएको सिमबाट बोल्या, के कसो सबै उहाँले पत्ता लाएर मात्रै यहाँ आउनुभयो का। कानुन हो कानुन, कानुन अन्ध हुँदैन, कानुनका आँखा हुन्छन्। तिमी जस्तो अन्ध हुन्छ अनि लाउँछ क्या हो? सबै कुरो बुझेर लिन आउनुभयो त। कति फरफर फरफर अझै पनि छोरो बचाउन सक्छु कि जय गरेर कराएको, बचाउने बेला बचाउन सक्नु भएन। उही बेला छोरालाई राम्रो संस्कार दिया भएदेखि बुहारीलाई राम्रो गर्दै भए हुन्थ्यो नि। अहिले आएर गरेर आँसु चुहाएर केही हुनेवाला छैन, चुप्प लाएर बस्नुहोस्।
त्यही त आमा, तपाईँले गल्तीलाई ढाकछोप गर्नु हुँदैन। तपाईँहरूले त कानुनलाई सहयोग गर्नुपर्छ।
त्यही त। ल भाइ साहब, समात्नुहोस् उहाँलाई। हिँड्नुहोस्।
बाबु, बाबु, नलाइदिनु मेरो छोरालाई बाबु, बाबु।
नलानु न दाइ, भाउजू रोक्नु न।
अब कसैले रोक्न सक्दैन, इन्द्रबाबु चन्द्र आए नि सक्छ। थुइक्क गरेर आफैले टेक्ने कोठा थुकेर क्या चाहिँ सेरिया, जे हुनु भइसक्यो, तेरो देवर गइसक्यो।
तँलाई अलिकति पनि लाज लाग्दैन?
लाज क्या नलाउने हो मलाई? लाज त त्यसलाई लाउँछ जसले गल्ती गरे। गल्ती नै नगरेको शिर ठाडो गरेर गल्ती गर्ने सजाय दिला मान्छेलाई क्याको लाज?
ए बुढोलाई जेलमा पठाउने अनि उसकै सम्पत्ति खरप आदि खान त अदालतमा जाने, लाज लागेन?
ए प्रभु, यो के बोल्या होला नि, के बोल्या होला? बुढोलाई जेलमा पठा होइन, दुनियाँसँग लागेर यो समाज बिगार्ने पापी, अरूलाई मार्ने योजना बनाउने अपराधीलाई जेलमा पठाऊ, बुझिस्? ठुलो कुरो गर्दै चाहिँ।
नलानु न बाबु, बाबु, बाबु।
दाइ।
नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
किन आराम नभए तपाईँले उपचार गरिदिने विचार छ कि हो?
होइन, त्यस्तो त होइन, तैपनि अनि जमुना चाहिँ कता गयो त?
अनि कस्तो? किन चाहियो जमुना? के काम छ?
त्यस्तो त केही होइन, तैपनि कहाँ गएछन् भनेर नि। तपाईँहरूले मलाई गलत बुझ्नु होला, तर मेरो त्यस्तो गलतै नियत चाहिँ छैन कि। धेरै समयदेखि जमुना एक्लै छिन्, म पनि एक्लै छु। तपाईँहरूसँग जमुनाको हात मेरो हातमा दिनुहोस् भन्नलाई कुरा गर्न खोजिरहेको थिएँ, समय मिलिरहेको थिएन, अहिले मिल्यो समय। के छ त तपाईँहरूको विचार?
ए बाबु, हाम्रो जमुना छोरी बच्चा होइन, बच्चा पाएर हुर्काएर बढाएर परिपक्व भइसकेकी मान्छे हो। अब आफ्नो लागि के ठिक हो के बेठिक हो भने सबै उनलाई थाहा छ। हामी उनका बारेमा केही भन्न सक्दैनौँ।
त्यही त, त्यहाँ माथि जमुना छोरीले एक्लै बस्ने इच्छा व्यक्त गरेकी छिन्, हामीसँग बस्दा खुसी छिन्। त्यसैले यस्ता कुरा चाहिँ लिएर यहाँ नआउनु होला है।
ल जमुना नि रहन्छन्, हाम्रो कुराहरू हामी भित्रै सीमित राखौँ। जमुनासँग कुरो मिलाउने तपाईँहरूको जिम्मा भयो, म त्यसमा ढुक्क छु। ल अहिले यो राख्नुहोस्।
ए बाबु, के पारा हो तपाईँको? हाम्रो जमुना छोरीको इच्छा विपरीत यो पैसा लिली हाम्रो जमुना छोरीको हात तपाईँको हातमा दिउँला भन्ने ठानेको छ तपाईँले? तपाईँले आफ्नो स्वास्नी बितेको 4-5 वर्षमै 4-5 वटी स्वास्नी फेरिसक्नुभयो। अब तपाईँले जमुना छोरीलाई लगेर 1-2 वर्षमा छोडिदिनु भयो भने बिजोग भयो भने अनि के गर्ने भन्नुहोस् त? त्यसैले यो पैसा पनि दिनु पर्दैन, यस्ता कुरा लिएर हाम्रो घर वरिपरि पनि आउनु पर्दैन। यो पैसा लिएर खुरुक्क गइहाल्नुहोस् त।
ए दाइ, उहाँले कुरै बुझ्नु भएन। मैले चान्चुन 50,000 रुपियाँ दिएको छु। यो पैसा तपाईँहरूको लागि सानो रकम होइन।
हेर्नुहोस्, जमुना छोरीभन्दा यो रकम सानै हो। हाम्रो लागि जमुना छोरी र भुन्टी छोरी बराबर हो, बुझ्नुभयो? उनी खुसी भएर गइन् भने हाम्रो भन्नु केही छैन, तर उनको इच्छा विपरीत हामी यो सब केही गर्न सक्दैनौँ। गइहाल्नुहोस् यहाँबाट।
खुरुक्क जाऊ भने सुनेनौ? हाम्रो जमुना छोरीको वरिपरि आउने जिस्किने गर्छौ भने सुनेको छु। अबदेखि आइन्दा मेरी छोरीको नजिक परेको जिस्केको थाहा पाएँ भने राम्रो हुने छैन नि फेरि, बुझ्यौ?
ठिक छ ठिक छ, तपाईँहरू धेरै नै मातिनु भएछ।
भुन्टीकी आमा, पैसा दिई दिई जमुनालाई फकाइदेऊ भन्ने मान्छेलाई यसरी झपारेर पठाइयो। कतै जमुना छोरी ए मान्छेसँग नलाग्ली नि?
के नचाहिँदो कुरा गरेको बुढा? हाम्रो जमुना छोरी त्यस्तो छँदै छैन। तिम्रो दिमागमा नि कहिले यस्तो कुरा नलिउ क्या। जमुना छोरी कहिल्यै पनि त्यसरी लाग्दैन।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
ए सानीमा आफै गर्दै काम?
कति बस्नु भनेर त्यो भुन्टीलाई सघाइ गरेको नि।
ए ल ठिक छ ठिक छ सानीमा। भुन्टी,
हजुर म्याडम।
हुन त तिमीले श्रीमानसँग अंशको केस मिलिसकेपछि मात्रै पढ्न जान्छौ भन्थ्यौ। आजभन्दा भोलिभन्दा ढिला भइसक्यो। अब तिमीलाई स्कुलमा लगेर भर्ना गरिदिन पाए मलाई छुट्टै आनन्द हुन्थ्यो। त्यसैले आज नै तिमीलाई स्कुलमा लगेर भर्ना गरिदिउँ कि भनेर सोचिरहेको छु। के छ तिम्रो विचार?
तर म्याडम, उता मेरा घर मेरै अधिकारका लागि मितिनीज्यू मेरो रूप धारण गरेर लडिरहनु भयो। फेरि म स्कुलतिर पढ्न निक्लिँदा उनीहरूका परिवारले मलाई देखे भनेदेखि उता मितिनीज्यूलाई अप्ठ्यारो पर्न सक्छ अरे, ठुलै सजाय पनि हुन सक्छ अरे। त्यही भएर मलाई हत्तपत्त यो केस नमिलेसम्म, म गाउँ नगएसम्म तपाईँ बाहिर फेर ननिक्लनु, म्याडमकै घरभित्र बस्नु, भित्रको मात्रै काम गर्नु भनेर मितिनज्यूले पनि भन्नुभएको थियो। अब त्यस्तो भन्दा भन्दै म पढ्न गएँ भनेदेखि मेरा कारणले गर्दा मेरी मितिनीज्यूलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले अहिले म पढ्न जान त नमिल्ला म्याडम।
त्यही त, तर आजभन्दा भोलिभन्दा अलि ढिलै भइसक्यो भुन्टी।
के गर्नु त म्याडम, मेरो भाग्य नै यस्तै छ।
अनि भुन्टी, आज भोलि त त्यो मान्छेको याद आउँदैन नि तिमीलाई?
आउँदैन म्याडम, आउँदैन। त्यो मान्छेलाई मैले बाटामा भेटेकी थिएँ। त्यो मान्छे लड्न खोज्दा मैले बचाउँदा उसले म माथि गरे व्यवहार देखेर मेरो मन निकै कठोर भइसकेको छ। मैले जति नै माया गरे पनि त्यो मान्छेले कहिले बुझेन। उसको त्यो स्वार्थी व्यवहार देखेर मलाई आफैदेखि घिन लागेर आएछ म्याडम। मैले कस्तो मान्छेलाई माया गरेँ, कस्तो रहेछ मेरो भाग्य। कमसेकम यति धेरै माया गर्दाखेरि अलिकति मलाई सकारात्मक मात्रै बुद्धि भए पनि त हुन्थ्यो नि। जतिखेर मलाई गलत बुझ्ने, मेरो माइतीलाई गलत बुझ्ने, उसका स्वार्थका लागि मैले त्यसलाई सम्पत्ति नै नलिई छोड्न पर्ने रे। त्यो मान्छेका कुरा सुनेर मेरो यति चित्त दुख्या, मेरो मन ढुङ्गा जस्तो भइसक्यो म्याडम। अब त अलिकति पनि मुया होइन त्यो मान्छेको लागि मेरा मुना।
ल भुन्टी ल, आजभन्दा भोलिभन्दा तिमीले त्यो मान्छेलाई बिर्सेर खुसी भएको हेर्न मन छ मलाई।
हस् म्याडम, म तपाईँहरूको इच्छा पुरा गर्ने हो। तपाईँले सधैँ मेरो खुसी चाहनुभएछ, म पनि खुसी भएर बाँच्न चाहन्छु। तर के गर्नु, बालाखा बेला बिहा गए श्रीमान, मैले जति कोसिस गर्दा नि उहाँलाई भुल्न सकेकी थिइनँ। तर दिन प्रतिदिनको उहाँको व्यवहार सम्झिँदाखेरि मेरो मन निकै कठोर भइसकेको छ। श्रीमान, घर परिवारको खुसी चाहँदा चाहँदा जिन्दगीमा म कहिल्यै खुसी हुन सकिनँ। जसको लागि जति गरे पनि आफ्नो लागि सोच्ने कोही नहुने रहेछन्। अब मैले मेरै लागि सोच्नुपर्छ, अब मैले मलाई नै माया गर्नुपर्छ भन्ने कुरो मैले महसुस गरिसकेकी छु म्याडम। अब म जे गर्छु मेरो खुसीको लागि गर्छु, मेरा बाआमाको खुसीको लागि, तपाईँको, मेरा दाईको खुसीको लागि गर्छु। अब त्यो परिवारको लागि म कहिले पनि सोच्दिनँ म्याडम।
हो, मैले जे कुरा सुन्न चाहन्थेँ त्यही कुरा तिम्रो मुखबाट निस्क्यो भुन्टी। अब आफ्नो हिम्मत बढाउँदै र त्यो परिवारलाई बिर्सेर तिमी अगाडि बढ्नुपर्छ।
हो भुन्टी, यसै गरी मनलाई कठोर बनाउँदै गयो भने तिमी धेरै अगाडि बढ्छौ।
हो त नि आमा, तपाईँले एकदम सही कुरो गर्नुभयो। अब यसै गरी मेरी बहिनीले त्यो पापीको लागि आफ्नो मनलाई कठोर बनाउँदै आफ्नै जिन्दगी अगाडि बढाउनतिर ध्यान दिन् भने त यिनी त कति अगाडि बढ्छिन् बढ्छिन् नि, अगाडि बढेको बढै बढेको बढै यिनलाई कसले रोक्न सक्छ र? लु बहिनी, तिमीले त्यो पापीप्रति आफ्नो मनलाई यसरी कठोर बनाइसक्यौ होला भनेर त मैले सोचेकै थिएन। आज मलाई यति खुसी लागिरहेछ कि बल्ल मेरो आङमा घाम लागे जस्तो भइरहेछ गाटे। लु काइता भयो, काइता गजबै भयो। मेरी बहिनीको लागि ताली।
ताली। ल हेर भुन्टी, त्यो मान्छेलाई तिमीले बिर्सिँदा तिम्रो दाई कति खुसी भएका छन्। अब त्यो मान्छेलाई कहिले पनि फर्केर नहेर्नु है।
हो नि म्याडम, फर्केर त हेर्नै भन नि, त्यही पनि त्यो पापीलाई किन हेर्नु पछाडि फर्केर? अब मेरी बहिनी त अगाडि बढेको बढै बढेको बढै बढेको बढै बढेको बढै गर्नु पर्यो है बहिनी।
छोरी के गरे कि त्यो के गरे कि?
तैँले जे देखिस् त्यही गरे, नुथ्रुक्कै भिजेर उठ्दा नि थाहा पाइनस् मैले के गरे। अनि तैँले कति नाटक गर्न सक्यो, कति नाटक गर्न सक्यो? सजाय भोग्न पर्ने मान्छे, सजायको योग्य मान्छे सजाय भोग्नलाई जाँदा प्रहरीले समातेर लाँदा तँलाई यत्रो आपत, बेहोसै भएर पक्लकै ढल्न पर्ने, बाटामै सेरो पर्न पर्ने। तँलाई यसै गरी नाटक गर्न मन छ, बेहोस हुन मन छ, ढल्न मन छ भनेदेखि तेरै गाउँको घरमा गएर ढल, यहाँ ढल्ने होइन, बाटा ढलेर बाटो छेकेर हामी हिँड्न पर्दैन, तेरो टाउकोमाथि टेकेर हिँड्ने मैले।
त माग्ने कि छोरीको दादागिरी अति नै भयो, मेरो परिवार सखा पारेर छोड्ने भएछ होइन?
मैले होइन, तैँले पारेको होस् तेरो परिवार सखाप। आफू कुसंस्कारै कुसंस्कारले भरिया सन्तान उत्पादन गर्ने अनि अरूलाई दोष दिने। अरूलाई दोष दिनुभन्दा अगाडि आफैभित्र कमजोरी खोज्ने गर बालकुमारी, आफैभित्र कमजोरी खोज्ने गर। त कमजोरीको होलसेल होस्, होलसेल। आफू चाहिँ कुसंस्कारले भरिएका भूपेन्द्र जस्तो केही न कामको मान्छेका नाममा कलङ्क छोरो जन्माउने, उत्पादन गर्ने, अनि म जस्ती सोझी केटीलाई वितरण गर्ने, अनि वितरण गरिसकेपछि आफ्नो सामान गलत पर्यो भनेर महसुस नगरेर उपभोक्तालाई दोष दिने। तेरो यस्तै आफू ठिक अरू गलत भन्ने घमण्डले गर्दा आज तेरो परिवार पतन भएर गएको हो बालकुमारी, पतन भएर गएको। यो कुरो नबिर्सी जहिले नि अरूलाई भन्नुभन्दा अगाडि आफू कस्तो छु भनेर सोच्ने गर, बुझिस्?
ठुले, यो सब तैँले गर्दाखेरि भएको हो। त यो घरको जेठो बाटो छोरो, भाइको त्यस्तो अवस्था हुँदाखेरि यो माग्नेकी छोरीले आएर यस्तो दादागिरी देखाउँदाखेरि त कानमा तेल हालेर टुलु टुलु हेरेर बस्छस्। तैँले मात्रै अलिकति यसलाई हप्काइ दप्काइ गर्ने भएको भए यो ठाउँमा आउँथी। तैँले र तेरो बाउले साथ दिएको भएर यसले हाम्रो टाउकोमा टेकेको, बुझिस्?
चुप लाग्नुहोस् आमा, तपाईँ आफ्नो छोरोले टाउकोमा टेकेको चाहिँ नदेख्ने, बुहारीले टेकेको चाहिँ देख्ने। चुप लागेर तपाईँ माथि गएर बस्नुहोस् कि गाउँ गएर बस्नुहोस्। एकै त मेरो दिमागले काम गरिरहेको छैन, दिमाग खराब भएको छ, अझ दिमाग खराब गराउने काम नगर्नुहोस्। चल माथि गएर बस्नुहोस्।
ल हेर, थापा परिवार त आज सखापै भयो नि। कस्तो थियो यो परिवार, कस्तो भयो। एउटी खराब बुहारीको कारणले गर्दा आज परिवार तहस नहसै भयो नि।
हो हो, तैँ जस्ती खराब बुहारीको कारणले गर्दा थापा परिवार सखाप भएको। क्यारुम त?
ओइ के भनिस् रे, अझ मलाई खराब भन्छेस्? तैँले नै गर्दा यत्रो दुःख गरेर कमाएको सम्पत्ति सबै ध्वस्त भएको छ, परिवार सबै तहस नहस भएको छ, अझ मलाई खराब भन्छेस्?
असल त असल त महान होस् भने एक रुपियाँ नलिकन दाइसँग छोडपत्र गरेर यो घर छोडेर जा त ल, क्यारी जाँदैछस्, सक्छस्?
ए मैले सम्पत्ति नलिकन यो घर छोड्नु पर्ने? अनि के भुवनसँग चाहिँ तँ बस्छेस्?
त जस्तै खालको क्यारेक्टरको भए त बस्थेँ होला, तर म बस्दिनँ। र एउटा कुरो विचार गर, कसैले छोडेर जाँदैमा उसको जिन्दगीमा अर्को मान्छे आइहाल्नु पर्छ भन्ने छैन। यो घरमा त जस्तो बुहारी र घरको मुली यो जस्तो सासु भएको कारणले गर्दा आज यो घर तहस नहस भएको, बुझिस्? यो घरमा फुलदाई जस्तो, ससुरा बा जस्तो, म जस्तो सोच भएको अरू पनि सदस्यहरू हुन्थे भनेदेखि आज यो घर कहाँ कहाँ पुगिसक्थ्यो। आफू चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि, सम्पत्तिको लागि जे गर्न नि पछि नपर्ने, अनि मैले चाहिँ आफूले पाउने अधिकार माग्दा, अधिकारको लागि लड्दाखेरि मलाई खराब भन्ने, मलाई गलत देख्ने। त जस्तो पढ्या लेख्या देश विदेश घुम्या मान्छेले बोल्ने तरिका यही हो, सोच्ने तरिका यही हो। अलि विचार गरेर बोल्ने गर, अनि सोच्दाखेरि पनि अलि अलिकति आँखा चिम्लेर गहिरो ध्यान गरेर सोच्ने गर। यसरी फ्याट्ट फ्याट्ट मुखा ज्याए त्यही बोल्ने काम नगर, बुझिस्? हेरिया।
दाइ होइन, हामीले यो भाउजूको यस्तो दादागिरी कतिन्जेलसम्म सहेर बस्ने भन्नुहोस् त। भुन्टी भाउजू जतिसुकै यसो चिच्याए पनि कराए पनि मनको एकदमै कोमल छिन् कि।
तपाईँले जसरी हुन्छ फकाइ फुलाइ गरेर अंश मुद्दा फिर्ता लिन लगाउनु पर्यो कि, त्यसपछि हामी सबैजनाले अंश लिउँला। अब भूपेन्द्र दाईको त्यस्तो अवस्था भइसकेपछि तपाईँसँग लिएको पैसा क्यासै रिटर्न त गर्न सक्दै सक्नुहुन्न। त्यही भएर तपाईँले लिनुपर्ने जति भूपेन्द्र दाईको अंशबाट कट्टा गरेर लिनुहोस्। बाँकी रहेको भुन्टी भाउजूले मुद्दा लड्छिन्, के के गर्छिन् आफै लिन्छिन्, टन्टै साफ। बिन्ती छ दाई, जसरी हुन्छ भुन्टी भाउजूलाई फकाउनुहोस्। भुन्टी भाउजूको मन कोमल छ के, तपाईँले भनेपछि मान्छिन्।
मान्दिनन्, कोमल पनि छैनन्। भूपेन्द्रको व्यवहारले गर्दा भुन्टी बुहारी निकै कठोर भइसकेकी छिन्। अब कसैको कुरा सुन्दिनन्, उनी आफ्नो मनको कुरा मात्रै सुन्छिन्। र अर्को कुरा सुनिराख, उनले जे चाहन्छन् त्यो कुरा पुरा गरेरै छोड्छिन्। भुन्टी बुहारीलाई फकाउने, मुद्दा फिर्ता लिन लगाउने कुरा कसैले पनि नगर्दा पनि हुन्छ अब।
ए भुवन, अनि हामीले त्यत्रो पैसा कसरी उठाउने हो के कसरी?
है कसरी कसरी?
थाकियो, बाँधेर राख्दा पनि किन खुइया खुइया?
प्लिज मलाई छोडिदिनुहोस्, मलाई यहाँ यसरी नराख्नुहोस्। म यो घरबाट निस्किन चाहन्छु। तपाईँहरूले मलाई राम्रो गर्न सक्नुहुन्न भने जबरजस्ती किन यसरी तडपाई तडपाई राख्नुहुन्छ? मलाई तडपाई तडपाई मार्नको निम्ति तपाईँहरूको परिवार मिलेर मलाई बिहे गर्नुभएको रहेछ होइन? तर म मर्न चाहन्न, म बाँच्न चाहन्छु। मलाई छोडिदिनुहोस्।
तँलाई छोड्दै फाइदा थियो नि हामीलाई त। घरका सारा काम तँलाई नै अराउन पाइन्थ्यो, सबै काम तैँले गर्थिस्। तर के गर्नु, बाहिर यसो छिरिक्क निस्किन दियो कि खालि हाम्रै मात्रै कुरा काट्ने, कति बेला घरबाट फुत्केर माइत भागौँला भन्ने उपाय मात्रै लगाउँथिस्। त्यही भएर त तँलाई यसरी बाँधेर राख्न परेको। अब त यही बाँधेको ठाउँमा एकै ठाउँ दिसा पिसा सिँगान रियाल भएर मर्छस्, बुझेस्?
नाइ, यस्तो कुरा नगर्नुहोस्। अबदेखि म तपाईँहरूको विषयमा कहीँ गएर कोहीसँग केही नराम्रो कुरा गर्दिनँ। बिन्ती छ, मलाई खोलिदिनुहोस्।
दिदी खोलिदेऊ न त, खोलिदेऊ। यो जहाँ जान्छ पछि पछि लागौँला, यसको पूर्ण रूपमा निगरानी राखौँला। अब यसलाई यसरी बाँधेर राख्दा घरको घर बाहिरको सारा काम हजुरले, मैले, आमाले गर्नुपर्छ। अब यसलाई खोलिदियो भने त घरको पुरै काम गर्छ, त्यसैले यसलाई खोलिदिउँ।
हो त?
हो दिदी हो, मलाई त त्यस्तै लाग्यो।
ल ठिक छ बाबु। ओइ केटी सुन, म तँलाई खोल्न त खोलिदिन्छु हेर, अब आइन्दा पनि फेरि तैँले यस्तै गल्ती मात्रै दोहोऱ्याइराखिस् भने जिन्दगीभरि त नखुल्ने गरी डोरीले बाँधेर सिधै घाटामा पुऱ्याउँछु, बुझिस्?
बुझे, म अबदेखि तपाईँहरूको बारेमा कतै पनि नराम्रो भन्दिनँ।
हो, नराम्रो नभन्ने, यदि कहीँ हाम्रो कुरा निस्क्यो भने तारिफ मात्र गर्ने। मेरो कुरा, मेरो आमाको कुरा, दिदीको कुरा, बुवाको कुरा कहीँ निस्क्यो भने प्रशंसा मात्रै गर्ने। यदि कहीँ पनि नराम्रो बोलेको सुने भने घाटमा पुऱ्याइदिन्छु नि, बुझिस्?
बाबु आ खोल्दैन त खोल्दै यसलाई। मेरो र आमाको लुगा पनि फोहोर भएर डुङ्गुर थुप्रेर बसेको छ। यसलाई खोल्ने बित्तिकै त्यही लुगा धुन लाउनुपर्छ। अनि यसले त्यो लुगा धोइसक्छ नि, त्यसपछि यसलाई लिएर गएर धान गोड्न लाउनुपर्छ, बुझिस्? खोल्दै खोल्दै।
हस् दिदी हस्।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
एक्लै एक्लै कति दिनसम्म यो बासी भात खाएर बस्ने होला म। बुढा पनि राम्रोसँग बोल्दा पनि बोल्नु भएको छैन। बाबाले त्यसरी मिलाइदिइसक्नु भएपछि पनि पहिला जस्तो व्यवहारै गर्नुहुन्न मसँग।
किन निस्तो भात खाएको?
बेलुकाको खाना थियो, त्यही तताएर खाएको नि।
अनि अलि मिठो तरकारी पकाएर तरकारीसँग खाएको भए भइहाल्थ्यो त।
एक्लै त रुचे पो खानु त। तपाईँ पनि बिहान काममा गइहाल्नु भयो, राम्रोसँग बोल्दा पनि बोल्नुहुन्न।
बोल्ने खालको बेहोरा भए पो बोल्नु। मान्छेको चित्त दुखाउनुसम्म दुखाइसकेपछि मन कसरी खुसी हुन्छ र अनि बोल्नु त राम्रोसँग। छोडिदियो अब यति तरकारी ल्याइदिएको छु, खाऊ।
बाफ्रे, मासु कहाँबाट ल्याउनु भयो?
अब कहाँबाट ल्याउनु, म्याडमकोमा पाकेको थियो उहीँबाट लिएर आएको। ल खाऊ, म गएँ।
सुन्नु न,
के भयो?
माया त लाग्दो रहेछ त मेरो। अनि बिहान चाहिँ किन ठुस्स परेर बोल्दै नबोलिकन त्यसरी जानुभएको त?
मैले भनिसकेँ त, र तिमीलाई थाहा पनि छ मलाई झुट बोलेको मन पर्दैन भनेर, र पनि तिमी पटक पटक मसँग झुट बोल्छौ, त्यही भएर चित्त दुखिरहेको छ मेरो। तर अब जति नै चित्त दुखे पनि आफूले मिठो मसिनो खाँदाखेरि अब तिमीले पनि के खायो होला जस्तो लाग्छ, त्यही भएर ल्याइदिएको। गरे आमा बुझ्नु पऱ्यो नि। गएँ म। पूर्णिमा के भयो? छोड न, जान्छु म, ढिला भयो।
सरी बुढा, जानी नजानी मैले सधैँ तपाईँको चित्त दुखाइरहेँ, तर पनि तपाईँले मलाई माया गरेर कहिल्यै छोड्नु भएन। के गर्नु बुढा, भाग्यमा आमाको माया पाउने लेखेको रहेन रहेछ। सानैमा आमा गुमाएँ। यदि सानैदेखि आमाको माया साथ पाएको भए म पनि व्यवहारिक हुन्थ्यो होला र तपाईँले सुख पाउनुहुन्थ्यो होला।
ल ल भयो, तिमी मलाई धेरै भावुक नबनाऊ। तिमीले आमाको कुरा गरिरहँदाखेरि मलाई पनि त आफूलाई जन्म दिने बुबा आमाको याद आउँछ होला। मैले त झन् उहाँहरूको अनुहार समेत देख्न पाइनँ। मलाई बालापनमा कसले सिकायो होला व्यवहारिकता? म त भुन्टी बहिनी र आमा बुवाको सङ्गतले परिवर्तन भएको हुँ, तर तिमी मेरो माया पाएर पनि परिवर्तन नभएको देख्दा, पटक पटक मसँग झुट बोलेको देख्दा, पैसाप्रति चाहिने भन्दा बढी मोह देखाएको देख्दा मेरो साह्रै चित्त दुखेर आउँछ।
सरी बुढा, अबदेखि मबाट त्यस्तो गल्ती कहिल्यै हुँदैन। सरी।
ल ल भयो, सरी सरी भनिरहनु पर्दैन। आफू नबोलिकनै व्यवहारबाट असल भएर देखाउनु। म जान्छु, भुन्टी बहिनीलाई अदालत पनि लिएर जान्छ, ढिला भयो। जाऊ तिमी खाना खाऊ, म जान्छु है।
मैले बुढालाई कसरी खुसी पार्ने होला? मैले बुढाको साँच्चै नै धेरै मन दुखाइसकेँ। अब मैले बुढाले भने जस्तै राम्रो व्यवहार गरेर बुढाको मन जित्नुपर्छ। के गर्ने होला? म यसरी खाली बसिरहेँ भने मेरो मनमा अनेक कुरा खेल्न सक्छ। बरु काम खोज्न जान्छु, जस्तो काम पाउँछु त्यस्तै काम गर्छु। अनि बुढा पनि कमाउने, म पनि कमाउने भएपछि साँच्चै आफ्नै मेहनतले यो सहरमा आफू बस्ने घर बनाउन सक्छौँ। वाउ, त्यसपछि पो हुन्छ त मजा।
अब चाहिँ बहिनीको केस फैसला भइदिए कति राम्रो हुन्थ्यो। हेलो,
हेलो दाइ, पछि आज त्यो अदालतको काम नहुने भए है।
किन र बहिनी?
किन हुने नि दाइ?
लौ न नि बहिनी, त्यो के हुन लागेको? मलाई त तपाईँको कुरा सुन्दै डर लागिसक्यो। बहिनी, तपाईँको ज्यानलाई खतरा छ। अब त्यो पापी कहिले जेलबाट छुटेर आउने हो? अनि तपाईँलाई आएर केही तलमाथि गरिदियो भने के गर्नु? हामी यो लफडामा नपरौँ बहिनी, मुद्दा फिर्ता लिइदिउँ। अझ झन् तपाईँ गाउँ गएपछि भुन्टी बहिनी त्यो घरमा गएर बसेपछि ती पापीहरूले बहिनीलाई केही गरिदियो भने के गर्नु? भुन्टी बहिनी झन् सोझी छिन्, यस्ता षड्यन्त्रकारीहरूको षड्यन्त्र केही बुझ्नै सक्दिनन्। त्यही भएर यो लफडामा हामी नलागौँ। तपाईँको गाउँमा पनि काम कति बितिराखेको होला, अब बुढो भएको बुवालाई सम्हाल्नु पर्दाखेरि, गाई बस्तु त्यत्रो कृषि सम्हाल्नु पर्दाखेरि ज्वाइँ साहबलाई पनि गाह्रो भइरहेको होला। बहिनी बरु तपाईँ गाउँै जानुहोस्।
यति सजिलै हरेस खान्जेन दाइ तपाईँको बहिनीले। अझ मूर्खहरूले यस्तो निर्णय लिने गर्छ, तर तिनीहरू अन्तिममा हरेस खान्छ। त्यो असटीले जुन गल्ती गरिएको छ त्यसको एक एक सजाय त्यो असटीलाई नदिलाएसम्म यो सुकुमायाले छोड्दैन र मिटिनीज्यूले पाउनुपर्ने अधिकार यो सुकुमायाले कुनै पनि हालतमा दिलाएरै छोड्छ।
तर बहिनी।
नो तर, अझै यो टरले कुरोलाई निकै पर पुर्याएर ल्याउँछ दाइ। त्यसैले तर नगरौँ होला भन्ने जस्तो शब्दहरू मुखबाट ननिकाल्दै ठिक हुन्छ। अझै यो सुकुमायाले जे सोचेको छ, जे आँटेको छ त्यो गरेरै छोड्छ। अझै यो अवस्थामा आएर यो सुकुमायाले हार खानु भनेको भुन्टी मितिनीज्यूले मात्र होइन, मितिनीज्यू जस्ता सोझा साझा नारीहरूकै हार हुनु हो। त्यही भएर हामीले यत्तिकै छोड्न हुँदैन। यो मुद्दा कुनै पनि हालतमा हामीले जितेर मात्रै छोड्न पर्छ। ल पछि अहिले पनि आएको म यसो तपाईँको ज्वाइँसँग पनि कुरा गरौँ, तपाईँसँग पनि कुरा गरौँ भनेर यसो बाहिर निस्केर ल्याएको थिएँ है। पछि म जान्छ, तपाईँले मितिनीज्यूलाई राम्रोसँग सम्झाउनु होला, मितिनीज्यूको ख्याल गर्नुहोला र आफू पनि नडराइकन बस्नुहोला र मितिनीज्यूलाई यो घटनाको विषयमा नसुनाउनु होला। उहाँ झन् आत्तिनुहुन्छ, डराउनुहुन्छ है। यो सबै कुरा यो सुकुमायाले ह्यान्डल गर्छ, तपाईँहरू केही चिन्ता नगर्नु। ल अहिले मैले राखिदिएँ है त।
हस् बहिनी हस्।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
हे ईश्वर, कस्तो पापीसँग परिछिन् नि मेरी बहिनी। मेरी त्यति सोझी बहिनी त्यस्तो पापीको हातमा किन हालिदियो ईश्वर? सुकुमा बहिनीको ठाउँमा भुन्टी बहिनी हुन्थिन् भने त्यो पापीले मारिसक्ने रहेछ। अझै पनि भुन्टी बहिनीको मनमा त्यो पापीको लागि कता कता माया छ। मैले जसरी हुन्छ मास्टर साहबलाई भुन्टीको नजिक गराएर त्यो पापीलाई जरैदेखि भुन्टीको मनबाट निकाल्नुपर्छ र मास्टर साहबको लागि भुन्टीको मनमा माया पलाउने वातावरण मैले बनाउनुपर्छ। तर कसरी बनाऊ?
कसरी हुनु नि भुन्टी, जसै गरी स्कुलमा पढाउँछन् त्यस्तै गरी घरमा पनि पढाउनुहुन्छ। स्कुल जानलाई तिम्रो मुद्दा मामिला मिलेको छैन, त्यही भएर मैले घरमै टिचर बोलाएर तिमीलाई पढाउने निर्णय गरेँ। अनि तिम्रो मुद्दा मामिला मिलिसकेपछि तिमी स्कुल जानुहुन्छ।
तर म्याडम, म काम गर्न बसेकी मान्छे घर I master बोलाएर पढेर बस्न थाल्यो भने तपाईँहरूलाई त घाटा होला नि है, यतातिर नलाउँ होला म्याडम।
भुन्टी, उहाँले दिनभरि तिमीलाई पढाउने होइन नि त, 1-2 घन्टा मात्रै पढाउने हो। दिनभरि त तिमीलाई पढाउन भ्याउनु पनि हुन्न नि, उहाँको फुर्सद हुँदैन। तिमीलाई अहिले पढाउनुको कारण चाहिँ भोलि पर्सि स्कुलमा भर्ना भइसकेपछि तिमीलाई सजिलो हुन्छ कि, त्यही भएर तिमीलाई मैले ट्युसन पढाउन टिचर राखेको
त्यसो भएदेखि त म गर्न पर्ने कामहरू फटाफट फटाफट गरिसक्छु, अनि त्यही 1-2 घन्टा चाहिँ पढ्नु पर्ला है म्याडम।
हो त नि भुन्टी, मैले भन्न खोजेको पनि यही हो। म टिचरलाई अब फोन गर्छु, आजदेखि नै भुन्टीलाई पढाउन आउनु भन्छु है।
म्याडम, भुन्टीलाई घरमै पढाउने हो?
के गर्नु त टोक्कले, भुन्टीको केस मिलेको छैन, केस मिलिन्जालसम्म पढ्न ढिलो होला, त्यही भएर मैले टिचरसँग कुरा गरेको छु। अनि उहाँ आजदेखि नै भुन्टीलाई पढाउन आउनुहुन्छ।
हे प्रभु, भुन्टीलाई पढाउने मास्टर चाहिँ भद्र सर पढ्दै पनि त हुन्थ्यो नि। भद्र सर हरेक दिन भुन्टीलाई पढाउन यहाँ आउनुभयो भने बिस्तारै यी दुईटालाई नजिक बनाएर अनि त्यहाँबाट यिनीहरूको माया पिरिम सुरु गरेर त्यो पापी भूपेन्द्रलाई कुहिएको आलु फाले जसरी फाल्न कति सजिलो हुने थियो। तर म्याडमले कसलाई बोलाउनु भयो?
टोकले, तिमी त टुवा पर्यौ त। घरमै टिचर बोलाएर पढाउने कुरा तिमीलाई चित्त बुझेन कि क्या हो?
किन नबुझ्नु म्याडम, किन नबुझ्नु, एकदमै चित्त बुझेको छ। तर टिचर कस्तो आउनुहुने हो?
टिचर जस्तो भए पनि भुन्टीलाई राम्रो पढाइदिए भइहाल्यो नि। तर मैले उहाँको बारेमा धेरै राम्रो कुरा सुनेको छु, त्यसकारण तिमी चिन्ता नगर, म बरु उहाँलाई फोन गरेर बोलाइहाल्छु।
हस्, बधाई छ नेपी, बधाई छ। अब घरमै मास्टर साहबलाई बोलाएर पढ्ने लोएर त यस्ता त धनी मानिको घरमा मात्रै हुन्छ क्या बहिनी। हेर्दा हेर्दा तिमीले पनि धनी मानिका छोराछोरीले पाउने सुविधा पाउने भयो। भाग्यमा त लेखेरै आएकी रहेछौ नि नेपी।
त्यही त नि दाइ, भाग्य त के के लेखाइछ लेखाइछ, कुकुरले नपाउने दुःख पाउने लेखा रहेछ, कसैले नपा सुख पाउने पनि लेखाइछ। अब हुँदा हुँदै घरै मास्टर बोलाएर पढाएपछि अनि स्कुलमा जाँदा त म त फरर पढ्न जान्ने भएर है, ल राम्रै हुन्छ होला झैँ लाइछ, कता कता आस पलाइ हो। तर दाइ, अनि मितिनीज्यूले त आज अदालतमा उपस्थित हुनुपर्छ तपाईँ भनेर भन्नुहुन्थ्यो, कति बेला जाने हो अदालतमा चाहिँ?
अब आज नजाने रे, अदालतले समय सारिदियो रे, बहस अर्कै दिन पारिदियो रे। त्यही भएर कहिले हुन्छ खबर आउँछ, त्यसको तिमी चिन्तै नगर। तिमी अहिले पढाइमा ध्यान देऊ के बहिनी, पढाइमा। म्याडम कता जानुभयो?
ए हुन्छ हुन्छ, हस् हस्, ल हस् हस् हस्।
म्याडम,
हजुर भन न,
हजुरलाई एउटा कुरा भन्न मन लागेको थियो।
भन भन, के कुरा हो निर्धक्क भन
हुन त अब मभन्दा हजुरले कति धेरै जानेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ, तर पनि एउटा कुरा गर्न मन लागेको थियो हजुरलाई।
भन भन।
हजुरले मास्टर साहबलाई फोन गरिसक्नु भएको हो र?
मैले गरिसकेको छु मास्टर साहबलाई, अनि मास्टर अब आउँछु भन्नुभएको छ भुन्टीलाई पढाउनको लागि।
हजुर, एकजना साह्रै असल मास्टर साहब हुनुहुन्थ्यो म्याडम, उहाँसँग हाम्रो चिनजान पनि थियो। अनि भुन्टीलाई पढाउनको लागि उहाँलाई चाहिँ बोलाउन पाए असाध्यै राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो म्याडम। एकचोटि उहाँसँग कुरा गर्ने त।
अब मैले अर्कै टिचरसँग कुरा गरिसकेँ टोकले, अहिलेलाई उहाँले नै पढाउनुहुन्छ, फेरि उहाँलाई ढाँटेको जस्तो हुन्छ। जसले पढायो नि पढाउने हो टोकले, अहिले एउटा मान्छेलाई भनिसक्यो, अहिले उहाँलाई नभनौँ।
तर म्याडम, भुन्टीलाई उहाँले पढाइदिनु भएदेखि सायद म जति खुसी अरू कोही पनि हुने थिएन होला। बहिनीको भविष्य साह्रै सुन्दर हुने थियो। बिन्ती छ म्याडम, मैले भनेको अरू केही पनि मान्नु पर्दैन हजुरले। यति भुन्टीलाई पढाउने मास्टर चाहिँ मैले भनेको राखिदिनुहोस् न म्याडम।
को टिचर आउनुभयो जस्तो छ, अब एक दुई महिना उहाँले नै पढाउनुहुन्छ, अनि उहाँले पढाएको हामी हेरौँ, यदि भएन भने तिमीले भनेको टिचर बोलाउला नि, हुन्न त?
हस्
जाऊ गएर गेट खोला।
हस्। तपाईँ यहाँ?
हजुर, मलाई यहाँ एकजनालाई पढाउनु पर्यो भनेर बोलाउनु भएको थियो। तपाईँ पनि यहाँ हुनुहुँदो रहेछ त।
ए एकजना पढाउन आउनुभएको भनेपछि अब एकजनाबाट दुईजना भएरै फर्किनुहुन्छ तपाईँ यो घरबाट।
हजुर, के भन्नुभएको? मैले त बुझिनँ नि।
त्यो एकजना भुन्टी हुन्, भुन्टी। भुन्टीलाई पढाउनको लागि म्याडमले तपाईँलाई यहाँ बोलाउनु भएको।
हँ?
सर आउनु आउनु। सर म्याडम।
नमस्कार सर, आउनुहोस् बसौँ।
अनि पढ्ने मान्छे खोइ त म्याडम?
पढ्ने मान्छे माथि फ्रेस हुन गएकी छिन्। ए भुन्टी, ए भुन्टी, आऊ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.